Nepalnews.com. News from Nepal as it happens.
आज मिति 2069 साल ज्येष्ठ 11 गते बिहिबार, ज्येष्ठ शुक्ल तृतीया तदनुसार 2012 मे 24 तारिक काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले सहमति गर्ने तर कार्यान्वयन नगर्ने माओवादी अध्यक्षको कार्यले शान्ति र संविधान सङ्कटमा, काङ्ग्रेस र एमाले माओवादीको वैद्य पक्ष संविधान सभाको म्याद थपको विपक्षमा जेठ 14 भित्रै संविधान निर्माणमा जोड, म्याद थपको विरोधमा सर्वोच्चमा रिट दायर शीर्षकका समाचारलाई नै प्रमुखताका साथ प्रकाशित गरेका छन्। कसरी पत्याउने दाहाललाई शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, जालझेल र षड्यन्त्रको अर्को नाम पुष्पकमल दाहाल प्रचण्ड हो। एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले बुधबार रिपोर्टर्स क्लबको साक्षात्कार कार्यक्रममा आक्रोश पोखे। संविधान सभाको ठूलो दलका नेता नै आफ्नो स्वार्थ पूरा गर्न जे पनि गर्ने खालको भएपछि मुलुक कहाँ पुग्छ? नेता नेपाल मात्र होइन, माओवादी अध्यक्ष दाहालको बहुमुखी छविबाट यतिखेर शान्ति र संविधानका अन्य सहयात्री नेता पनि झस्किएका छन्। 2062 मङ्सिरमा 12 बुँदे समझदारी मार्फत थालिएको यात्रामा राजतन्त्र फ्याँकेर गणतन्त्र स्थापना गर्दासम्म कुममा कुम मिलाएका नेताहरू नयाँ संविधान मार्फत 2062-63 को जनआन्दोलनका उपलब्धि संस्थागत गर्ने अन्तिम चरणमा आइपुग्दा दाहालको रवैयाबाट आजित भएका हुन्। सहमति गर्ने तर त्यसको मसी सुक्न नपाउँदै त्यसको ठिक विपरीत अभिव्यक्ति दिने दाहालको बानी छ। एउटा भन्ने अनि अर्कै गर्ने उनको आदतले सिङ्गो मुलुक अनिर्णयको बन्दी बनेको धेरैको बुझाइ छ। वैशाख 22 को 5 बुँदे सहमतिकै निरन्तरता स्वरूप ज्येष्ठ 2 मा शासकीय स्वरूप र राज्यको पुनर्संरचनाबारे भएको सहमतिले जेठ 14 भित्रै संविधान जारी हुने आशा पलाएको थियो। तर भोलिपल्टै दाहालले सहमति विपरीत अभिव्यक्ति दिने मात्र होइन, गतिविधि नै गर्न थाले। यसले संविधान सभाको म्याद 3 दिन मात्र बाँकी रहँदा संविधान नै जारी नहुने आशंका बढाएको छ। काङ्ग्रेस एमाले म्याद थपको विरोधमा अर्को समाचारमा सोही पत्रिका लेख्छ, संविधान सभाको म्याद थप्ने प्रस्तावको विरोध गर्दै काङ्ग्रेस र एमाले प्रधानमन्त्री बाबुराम भट्टराईको राजीनामा मागेका छन्। उनीहरूले 3 दिनभित्र संविधानका विवादित विषय टुङ्ग्याउन पनि अडान राखेका छन्। जति काम सकिन्छ तिनलाई पारित गरी बाँकी विषय रूपान्तरित संसदलाई छाडेर 3 दिनभित्रै संविधान जारी गर्न सकिने उनीहरूको निष्कर्ष छ। माओवादी र मधेसी मोर्चाले भने काङ्ग्रेस एमाले संविधान सभा विघटन गर्ने षड्यन्त्रमा लागेको आरोप लगाएका छन्। दुई दल प्रधानमन्त्रीको राजीनामाको मुद्दा उठाएर संविधानका विवाद पनि नमिलाउने र संविधान सभा विघटन गर्नेतर्फ लागेको उनीहरूको ठहर छ। काङ्ग्रेस एमाले 14 भित्रै एकमुष्ट सहमति गरेर त्यसपछि संविधानको मस्यौदा र घोषणातिर लाग्नुपर्ने प्रस्ताव 4 दलको बैठकमा गरेका थिए। सिंहदरबारमा दिउँसो बसेको 4 पक्षको बैठकमा उनीहरूले प्रधानमन्त्रीको राजीनामा सहित संविधानका सबै विषयमा एकमुष्ट सहमति हुनुपर्ने प्रस्ताव राखेका हुन्। म्याद थप्ने प्रस्तावमा किरण पक्षको असहमति शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ, माओवादीको असन्तुष्ट पक्षले संविधान सभाको म्याद 3 महिना थप्ने सरकारी प्रयासको विरोध गरेको छ। उपाध्यक्ष मोहन वैद्य किरण र महासचिव रामबहादुर थापाले बुधबार संयुक्त विज्ञप्ति जारी गर्दै संविधान सभाको म्याद थप्ने सरकारी निर्णयप्रति असन्तुष्टि प्रकट गरेका हुन्। संविधान सभाबाट जेठ 14 भित्रै नयाँ संविधान निर्माण गर्ने कार्य सम्पन्न गरिनुपर्नेमा दलहरूले संवैधानिक व्यवस्था र राजनैतिक प्रतिबद्धतालाई लत्याएर अप्रत्याशित रूपमा संविधान सभाको 3 महिनाको म्याद थप्न ल्याइएको सरकारको प्रस्तावप्रति आफूहरूको आपत्ति रहेको विज्ञप्तिमा जनाइएको छ। रिट दायर शीर्षकको समाचारमा गोरखापत्र लेख्छ, संविधान सभाको म्याद थपका लागि व्यवस्थापिका संसदमा प्रस्तुत संविधान संशोधन विधेयक रोक्न माग गर्दै सर्वोच्च अदालतमा रिट दायर गरिएको छ। अधिवक्ता बालकृष्ण नेउपाने र भरतमणि जङ्गम समेतले बुधबार यस्तो रिट निवेदन दायर गर्नुभएको हो। सर्वोच्च अदालतको आदेशको अवज्ञा गर्दै म्याद थप गर्न लागि भन्दै रिटमा तत्काल अन्तरिम आदेश मार्फत विधेयक रोक्न माग गरिएको छ। सोही पत्रिकाले बाँकेमा भीषण आगलागी एक बालिकाको मृत्यु, 50 घर नष्ट शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। अब म सरकारमा छैन, उपप्रधान तथा रक्षा मन्त्री सिटौला शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, उपप्रधानमन्त्री एवं काङ्ग्रेस महामन्त्री सिटौलाले संविधान सभाको म्याद 3 महिना थप गर्न खोज्नु गलत भएको बताएका छन्। सिटौलाले नै मंगलबार म्याद थप सम्बन्धी प्रस्ताव संसदमा दर्ता गराएका थिए। सिटौलाले आफू वर्तमान सरकारमा नरहेको पनि बताए। 3 महिनाका लागि म्याद थप्न संसदमा विधेयक दर्ता गर्ने कदम नै गलत छ। 4 दलको बैठकबाट बाहिरिएपछि उनले भने, सिटौलाले काङ्ग्रेस र एमाले प्रधानमन्त्री बाबुराम भट्टराईकै राजीनामा मागिसकेपछि आफ्नो राजीनामाको अर्थ नरहने पनि बताए। देशलाई परीक्षण गर्ने काम बन्द गरौं राष्ट्रपति। अर्को समाचारमा सोही पत्रिका लेख्छ, राष्ट्रपति डाक्टर रामवरण यादवले देशमा परीक्षण मात्र गर्ने काम बन्द गर्नुपर्ने बताएका छन्। उनले जनचाहनालाई ध्यानमा राखेर समयभित्रै लोकतान्त्रिक संविधान ल्याउन राजनीतिक दलका नेताहरूलाई सुझाव पनि दिए। नेपाली सेना स्वास्थ्य विज्ञान संस्थान अन्तर्गत सञ्चालित चिकित्सा शास्त्र महाविद्यालय मेडिकल कलेजको बुधबार राजधानीमा उद्घाटन गर्दै राष्ट्रपति डाक्टर यादवले दलहरूले एकताको बिन्दु नपैल्याए राष्ट्र दुर्घटनामा पर्ने बताए। उनले भने, हामी कोही मधेसी, कोही पहाडी र कोही हिमाली होइनौं, सबै नेपाली हौं। 3 करोड जनता बीचको सौहार्दपूर्ण व्यवहार र भाइचारा जोगाइराख्न अहिलेको प्रमुख आवश्यकता रहेको उनले बताए। राजधानीमा पेसाकर्मीको सद्भाव सभा पहिले नेपाली अनि जनजाति शीर्षकको समाचारमा नागरिक लेख्छ, जातीय सद्भाव कायम गर्दै समृद्ध मुलुक बनाउनु पर्ने उद्घोषसहित निजी क्षेत्रका दुई ठूला प्रतिनिधिमूलक संस्थाको आह्वानमा हजारौं संख्यामा पेसाकर्मीहरू स्वतःस्फूर्त राजधानीको दरबार मार्गमा बुधबार साँझ भेला भए। सेतो सर्ट टी सर्ट लगाएका र हातमा राष्ट्रिय झण्डा बोकेका हजारौं पेसाकर्मीलाई दरबार मार्गको महेन्द्र शालिग अगाडि बनाइएको मञ्चबाट उद्योगी, व्यवसायी र कलाकारले बन्दलाई बन्द गरौं, समयमा संविधान देऊ, राष्ट्रिय एकता र सद्भाव कायम गरौं भन्ने नारा लगाएपछि सबैले झण्डा फहराउँदै नारा दोहोर्याएका थिए। करिब आधा किलोमिटर लम्बाई 60 मिटर चौडाइको दरबार मार्ग सडकमा खचाखच भरिएका पेसाकर्मीका हात हातमा शान्ति सद्भाव कायम गरौं, गरी खान देऊ, नेपालीको चाहना शान्तिको कामना, विधिको शासन हुनु पर्यो, जीवको सुरक्षा हुनु पर्यो लगायतका नारा लेखिएका प्लेटकार्ड थिए। सडकका दुवै छेउ घरका छत छतमा बसेका पनि नेपाली नेपाली एक हौं भन्दै सहभागीलाई हौस्याइरहेका देखिन्थे। नेपाल उद्योग वाणिज्य महासंघ र नेपाल उद्योग परिसंघको संयुक्त आयोजनामा पेसाकर्मीका 124 सङ्घ संस्था राष्ट्रिय सद्भाव सभामा सहभागी थिए। सभामा करिब 10,000 पेसाकर्मी सहभागी भएको महासंघले जनाएको छ। राजनीतिक संकटले अन्यलमा लगानीकर्ता शीर्षकको समाचारमा कारोबार आर्थिक दैनिक लेख्छ, लगानीकर्ताको आशा अनुसार जेठ 14 मा नयाँ संविधान नआउने भएपछि सेयर बजारमा गिरावट आएको छ। बुधबार कारोबार मूल्यका आधारमा तय हुने नेप्से 20 अङ्कले तल झरेको छ। कारोबार रकम पनि एक महिना यताको तुलनामा झण्डै आधाले घट्यो। संविधान सरकारले संविधान सभाको म्याद थप गर्न प्रस्ताव गरेपछि सेयर लगानीकर्ता निराश भएका हुन्, विश्लेषक अमृतनाथ रेग्मीले भने। लगानीकर्ताले पटक पटक राजनीतिक स्थायित्व आवश्यक भएको बताउँदै आएका थिए। सोही पत्रिकाले अमेरिकी डलर 90 रुपैयाँ नजिक शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। बोक्सी बन्न भान्जाको बलि शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ, बोक्सीको आरोपमा महिलाहरूले हिंसा बेहोर्नु परेको घटना सबैले सुन्दै आएका हुन्, तर यहाँ भने बोक्सी बन्नकै लागि एक महिलाले 3 वर्षीय बालकको हत्या गरेको खुल्न आएको छ। बोक्सी बन्नकै लागि बालकलाई मन्दिरमा लगी हत्या गरेर बलि दिएको समेत खुल्न आएको छ। बोक्सी प्रथालाई अन्धविश्वासको रूपमा लिँदै महिलामाथि हिंसा नहोस् भन्न सरकारले कानुन बनाइसकेको अवस्थामा यहाँ रौतहटमा भने बोक्सी बन्न एक बालकको हत्या भएपछि समाज कुन अवस्थामा छ भन्ने प्रश्न उठेको छ। धामी झाँक्रीको काम गर्दै आएका समनपुर गाविस 9 हरैयाका छविलाल यादवले सोही गाविस निवासी महादेवी यादवलाई बोक्सी मन्त्र सिकाउने क्रममा उनकै 3 वर्षीय भान्जा नितेश यादवको घाँटी रेटेर हत्या गरेको खुल्न आएको छ। हवस् त, आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.